हेलो। कस्तो राम्रो हुने रहेछ यहाँ त। ए, हाम्रो सुखबहादुर दाइलाई धोक गर्नु पर्यो। वडा अध्यक्षले बोलाएको त म त रमाइलो गर्न आएको क्या। बरु यसो गरौँ न, कस्तो जुम्रै परेको रहेछ क्या। मऱ्यो मऱ्यो, अब तोक्दैन। आचो फेरि यहाँ मच्छर छन् क्या रामकोटमा? अब यो फेरि चिलाउने कहाँ जान्छ? एकछिन नाच्छु अनि त्यसपछि फेरि कुरा गरौँला है। यहाँ त मेरो दुईटा गर्लफ्रेन्ड छन् क्या रामकोटमा, अहिले कुरा गरौँला। हेलो हेलो, ए दाइ नमस्ते। चिनेको दाइ पो रहेछ, म थर्काउँछु भने त ज्यानै हेरेर डर लाग्ने रहेछ। म त कति हाँस्ने। अब क्या भन्छन् ताकुले सर, मिलन सरले पुरा पुत्रो साइकलमा घुमाएको छ घुमाएको छ, कहिले माथि कहिले तल। बल्ल बल्ल रामकोट आइयो। आज अस्ति काकुमान्डु हुने बेला, काकुमान्डु हुने बेला रामकोटको दुईजना गर्लफ्रेन्ड थिए। फोन गरिदिएको, खासै चिन्जान छैन, आज चिन्ने भनेको फेसबुकबाट हेरेको। म रामकोट आउँदैछु नि भनेको त, ए हजुर आउँदै हुनुहुन्छ, आउनुहुन्छ भने हामी पनि आउँछौँ बो भन्छन् क्या। मेरो नि पालो फेरि, म पनि आउँदैछु बो, हो त्यही भेटौँला बो भनेको, हामी त आउँदैनौँ भनिरहेको थिएँ। फेरि हिजो फोन गरेर आउनुभयो भनिरहेको थिएँ। म त आइकन पनि एक थाल भात खाएर पनि चर्पी गएर आएको भनेको। अब क्या गर्ने क्या गर्ने, झन्कार दाई पनि सम्मान गर्न चाहन्छु। सबैलाई नसम्झिने हो भने फेरि अर्को बेला फेरि यस्तै कार्यक्रममा बोलाउनु हुन्छ। कस्तो जुम्रा नि परेका छन् क्या आजभोलि त क्या गर्ने, यस्तै यतै यस्तै हँसाउँदै हँसाउँदै हिँड्छु। अस्ति त झन् त्यो खुल्ला दिशामुक्त सबैतिर घोषणा भएको, यस्तै कार्यक्रम हुने ठाउँमा अब चर्पी पनि छैन। मैले हँसाएर सकाइसकेँ।
चार पाँचजना यस्तै बुढी आमाहरू त हाँसेको हाँसी हाँसेको हाँसी हुनुहुन्छ। किन हाँसेको भनेर म त खुल्दुली लागिरहेछ। पछि उठेर जाने बेला त लुङ्गी पो चिसो छ क्या। मैले हाँसाउने बेला पछाडिबाट तुरुक्क गएछ, के गर्ने। अब हाँस्ने फेरि एकदमै राम्रो नि। जस्तै तपाईँहरूले ताली बजाउनुहुन्छ, ताली बजाउँदाखेरि यहाँ हातको सबै नसाहरू यहीँ मुटुमा लागेको हुन्छ, त्यही भएर त्यो हार्ट एट्याक हुन्छ नि। हो, हार्ट एट्याक नहुने भए त्यो रगतहरू sir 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 बग्छ अरे क्या, त्यो बग्ने। अनि अब कार्यक्रममा हिँड्दै गर्दा एक दिन त्यस्तो भयो। अनि मेरो छोरी पनि छ, छोरीले फेरि कस्तो कुरा गर्छ भने फोनमा गरेको गरी, ए फोन कुरा गरेको गरी गर्छ। हिजो त तल लिबाङ आइपुगेको थिएँ, फोन टुई टुई आउँछ, मेरो बुढीको फोन होला भनेर किन गरेको, अब म तरुण भेट्छु भनेको। त्यता छोरी पो रहेछ, बाबा भन्छ, हजुर कहाँ पुग्नुभयो? म त रोल्पा पुगिन् छोरी भनेको त कसैलाई भुँडी नबोकाउनु है भन्छ। कहाँ बोकाउनु, मेरो भुँडी मैसँग छ भनेको। अनि मेरो आफ्नो भुँडी अरूलाई बोकाउँछन् र छोरी, म आफै बोक्छु नि, कत्रो ठुलो भए पनि म आफै बोक्छु भनेको। अनि त्यो कमला भन्नेलाई त कसले बोकाइदिया त भुँडी भन्छ। यता आउनु त साँच्चै भुँडी पनि ठुल्ठुलो छ। अनि मेरो छोरीले त्यसमा शङ्का गर्ने रहेछ, होइन होइन त्यसलाई त फुपू भन्नुपर्छ, फुपू भन्ने त्यो पेट त भुँडी आफै बोकेको त्यो ठुलो भएको हो भनेको। अनि त्यहाँदेखि फेरि अलिक पछि यहाँ तल रामकोटको तल आउने बेला फोन आयो है गुरुङ दाई, फोन आयो, हेलो किन गरिस् भनेको, तपाईँ त्यहाँ कार्यक्रम सकेर छिटो घर जानुस् रे, बजैले फोन गर्नु भएको छ भन्छ। अनि किन रहेछ र भने त अस्पताल जाने रे क्या, अस्पताल जाने रे भन्छ। के भएर रहेछ र आमालाई फेरि भनेर, के भएर रहेछ र तेरो बजैलाई भनेको त हाम्रा गाई गोरुको त माथिल्लोको सबै दाँत झर्या छ रे भन्छ। तँलाई अहिले त्यहाँ आएर फेरि मारिदिन्छु, त्यो गाई गोरुको माथिको दाँत छँदै छैन, कहाँबाट झर्छ त भनेको। त्यस्ता चलाक छन् हेर्नुहोस्। अब हिजो बाटोमा आउँदा आउँदै गुरुङ दाइले नुहाउने भन्नुभयो, हामी नुहाउनु गइयो, यहाँ बस्नु भएको छ। त्यो कथा सुनाउने बेलै हाँसो लाग्छ, कथा सुनायो कि हाँसो लागिहाल्छ। पौडीमा चुर्लुम्म गयौँ माडी खोलामा, सबै सबै थियौँ क्या हामी साथीहरू। अनि खोलाबाट निस्किँदै निस्किनुहुन्न, तिमीहरू जाऊ न गाडी छेउमा जाऊ, म एकछिन नुहाउँछु अनि आउँछु, तिमीहरू जाऊ भने। होइन म त दाइसँगै जाने हो, फेरि खोलाले के गरायो भने भने, होइन आउनुहोस् के आउनुहोस् भने, हेत्तेरी यार चञ्चल भाइ छिटो जाऊ न छिटो जाऊ भन्नुहुन्छ। के रहेछ र भने त आँखा चिम्लेर डुब्ने बेला कट्टु जस्तो बगाइदिन्छ। त्यहाँदेखि यिनीहरू गइसकेपछि ताबेल गोठाएर जानु पर्ला। म त कस्तो यस्ता यस्ता रमाइलो रमाइलो कथाहरू भयो। अब आजभोलि गीत सङ्गीतहरू छन्, यी उहाँहरूको पालाको गीतहरू पुरा हे सँगै बस्ने हाँस्ने र बोलाने यो जुनीमा, यस्तै त होला नि रेलको धोका बन, ए नसम्झे मायाले सम्झे रुन्छ मन। यस्तो गीत गाउनुहुन्छ। अनि अलि पछाडिकोले पुरा सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा भन्ने गीत गाउने। आजभोलि त त्यही गीतले सिमसिमे पानीमा आयो कान्छी नानीमा उयो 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 रे।
काम गर्न मान्दैनन्। उही भलिबल खेलाउने हो भने यताउता गर्ने भने पुरा त्यो काम नगरेर आउने। त्यही भएर आजभोलि मोबाइलमा त्यही गीत लगाइदिनुपर्छ। खेतमा लगेर कोदालो समात्ने, छिमछिमे पानी कान्छे नानी उही हो उही हो भन्ने बेला बल्ल बारी खन्छन् हाम्रा छोराछोरी। अनि आजभोलि फेरि एउटा क्या भन्छन् फेरि त्यो दोहोरीमा पनि बेतल रे क्या। म नि के कम फेरि म पनि त्यो प्रकाश सपुतलाई खासमा मैले सिकाएको क्या गुरुङ दाइ। आफ्नै पारामा यो ज्यान छोडी हिँड्छस्, ट्याङ्कर बहादुर खैला बैला चिन्छस्। केटीलाई भने क्या मेरो बुढीलाई। हे आफ्नै पारामा यो ज्यान छोडी हिँड्छस्, ट्याङ्कर बहादुर खैला बैला चिन्छस् चिन्छस्, बाटो खाली गर आयो तेरो सर, बाटो खाली गर आयो तेरो सर, बाटो खाली गर आयो तेरो सर, बाटो खाली गर। वा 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 वा। यस्तो गीत, त्यही गीत फेरि सबैले कस्तो मनमा वा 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 यस्तो हुन्छ क्या नि। अब बोल्न त कति मन छ कति मन छ। रामकोटमा पनि यसरी मेला हेर्नु हुने रहेछ। मैले सुनेको भोलि रोल्पाली बाजे आउने रे। भोलि रोल्पाली बाजे आउँछ, त्यो भया पनि भयो नभया पनि भयो भन्ने आउँछ। भोलि धोती लाएर आउँछ। म त खासमा नाम त खड्गबहादुर पुन मगर हो। अनि त्यसलाई सर्टकट बनाएर खबपु चञ्चल मगर बनाएको त सबैले कसैले खब्बु भन्छन्, कसैले खसबु भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्। अस्ति नेपालगञ्ज महोत्सवमा गएको त झन् कप्पु पो भन्छन्। मलाई त कहाँ यहाँ रिस उठेर म फर्सी हो अनि त्यस्तो भन्छन्। त्यही भएर अब ट्याङ्कर बहादुर खैला बैला मेरो नाम हो। झन्कार दाइ कहाँ जानुभयो? अस्ति पुरा लुट्नुहुन्न देशमा, पुरा मैले देश लुट्न गएको, देश लुट्न गएको त झन्कार दाइको झन्डै बुढी पो लुटेछ। झन्कार दाइलाई पनि सम्मान गर्न चाहन्छु। कहाँ जानुभयो खै झन्कार दाइको पुरा खै हाम्रा लाल सेना खै हाम्रा आधार इलाका भनेर गाउनुहुन्थ्यो। आजभोलि त अब शान्ति प्रक्रिया आइसक्यो। त्यसपछि अब सबैलाई कहाँ कहाँ पठाइसक्यो है दाइ। अनि एक दिन त एउटाले त विदेश गएर आएको, फोनै नगरेर नलाग्ने फोन गरेर आउने बेला त बुढी त ताप छैन रे, ढोकामा बसेर खै मेरा बेला बाख्रा, ए खै मेरा मेरो बालबच्चा, खै मेरा स्वास्नीहरू भन्छ। उसको स्वास्नी पनि धेरै भएको छ त के। यो दाईको सम्मानको लागि अलिकति व्यङ्ग्य गरिदिएको। आजलाई जान्छु है। अब के कथा सुनाउने त? ए मेरो छोरीको कथा सुने। मेरो छोरीको आजभोलि कम 3 वर्षको छ, यस्तो चलाक छ है। अस्ति त एक दिन त यहाँ समातेर बाबा बाबा के छोरी भनेको, हजुर त मभन्दा सानो भन्छ क्या। यस्तो रिस उठ्यो अनि तँलाई जन्माउने मै, तेरो आमालाई बिहा गरेर घरमा ल्याउने मै, म कसरी सानो भएँ? त मभन्दा धेरै सानो भनेको त छोरीले त के भन्छ, त्यसो भए किन मलाई एक्लै सुताएर आफू मम्मीसँग सुत्नुहुन्छ भन्छ क्या। आजभोलि त यस्तो चलाएको भएछ नि त। यति भन्दै यो कृषि खेलकुद र संस्कृति हाम्रो पहिचान नमुना वडा बनाउने हाम्रो अभियान साँच्चै नमुना बनोस्। यो रामकोट 5 नम्बर वडा है अहिलेको। हाम्रो दाई हुनुहुन्छ सुखबहादुर दाई, एकदमै हरेक चिजमा विशेष दूरदर्शिता भएको व्यक्तित्व हुनुहुन्छ र अहिले कलाकारहरूले लगभग रोल्पामा त कति 51वटा वडा हुन्छ भएको छ क्या होइन दाइ? होइन, नेपालमा 72वटा जिल्ला, यहाँ पनि 51वटा वडा भयो, 72वटा।
ए मलाई त्यो पनि थाहा रहेछ, स्कुल पढ्नुपर्ने बेला गुच्छा केले लप पार्दै हिँड्यो। त्यतिवटा भएको छ। त्यहाँ सबैले यस्तो कार्यक्रम गर्दैनन्, गर्न सक्दैनन्, दाइले गर्नु भएको छ। त्यसमा फेरि भीम सर हुनुहुन्छ, अनि हाम्रो एकजना सर हुनुहुन्थ्यो अघि गाउनु भएको थियो, एकदमै सम्मान गर्न चाहन्छु किनकि सङ्गीतमा धेरै पढेको मान्छेहरू कमै भेटिन्छन् र धेरै पढेको मान्छेहरू औपचारिकता ज्ञान हासिल भएको मान्छेहरू फेरि आफ्नो प्रतिभा लुकाएर बस्नुहुन्छ। त्यो धेरै पर्दा पछाडिको हिरोहरू हुनुहुन्छ यो राङकोटमै। अनि झन्कार दाई हुनुहुन्छ यति लामो समयसम्म। त्यसैले यो मिलन सरले हामीलाई बोलाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो बाँकी केही यस्तो हाँस्य व्यङ्ग्यहरू हेर्न चाहनुहुन्छ भने KHA ख BA बु PU पु CHAN Chanchal Magar, खबबु चञ्चल मगर युट्युबमा सर्च गर्नुभयो भने त्यहाँ अलिअलि अब फाटफुट फाटफुट आउनु लाग्छ। स्टेज प्रोग्राम मात्र गर्छु, मेरो बानी नै अलि भिडियोमा नआउने, त्यही भएर अब एउटा राष्ट्रिय मामा भन्ने एउटा अर्को च्यानलबाट छ, रोल्पाली बाजे पनि आउँछ भोलि, उहाँसँग सँगै छु म। आज जान्छु है सासू। कामना ओलीको आमा खोइ? अघि नै चिनाइदिनु, म ढोक गर्छु भनेको, अहिले त यस्तो खाप्टो छ, के मान्नु होला र। कामना ओलीको बुवा खै के, हात उठाउनु। त्यसो भए म कामना ओली लग्दिनँ, चस्मा लाउनेलाई लग्छु। हाम्रो दिल सर फेरि कति मजाले हाँसिराख्नु भएको छ। अब सबैलाई यति भन्दै जान्छु क्या, हाँ जान्छु है, भोलि आउँछु क्या, म जान्छु है, म जान्छु। नसमात न मलाई, नसमात न, यो नानीले समात्यो नि मलाई, नसमात न। कस्तो मन पराएर राख्नु खोजेको।
एकचोटि जोरदार ताली बजाइदिनु होला खबबु चञ्चल मगरको लागि। इनर्जी मेरो बढेर आएको थियो। खासमा यो हँसाउने काम अति नै गाह्रो चिज हो, जो पायो त्यसले हँसाउन सक्दैन दर्शकलाई।